Toloparda.com.
Nepali चलचित्रको व्यापारिक आँकडालाई हेर्ने हो भने पछिल्लो समयमा स्टारडम र कथाको लडाईँ चलिरहेको छ। केही चलचित्र स्टारडमका कारण चल्दैछन् भने केही कथाका कारण, तर जे कारणले चले पनि चलचित्र चल्नु आफैमा सुखद कुरा हो। नेपाली चलचित्रका लागि वर्ड अफ माउथ अहिले सर्वाधिक शक्तिशाली बन्दैछ। जेठ महिनालाई मात्रै हेर्ने हो भने 8वटा चलचित्रको भिडन्तमा कथा र स्टारडम हाबी देखिए। नायक अनमोल केसीको स्टारडमले चलचित्र गाजलु चल्यो। यो चलचित्रले तेस्रो सातासम्म आइपुग्दा 3 करोड माथिको ग्रस कलेक्सन गरिसकेको छ। निर्माताको लगानी सुरक्षित छ। अर्कोतिर कथावस्तुकै कारण कालो पोथी चल्यो। यो चलचित्र चल्नुमा एउटा मात्र कारण थियो, यसको प्रस्तुति र कथा। अन्य 6वटा चलचित्रले हावा खाए। आर्यन सिग्देल, रमित ढुङ्गानादेखि विवादास्पद बयानले चर्चामा आएकी अर्चना पनेरूसम्मले पानी पनि भन्न पाएनन्। नेपाली चलचित्र क्षेत्रमा अहिले केही कलाकारको स्टारडम हाबी छ। नायक अनमोल केसी यसको नेतृत्व गरिरहेका छन्। निखिल उप्रेती, विराज भट्ट, दयाहाङ राईहरूको डिमान्ड बढिरहेको छ। यता नायिकातर्फ भने रेखा थापाले मात्र पुराना नायिकाको स्टारडम नेतृत्व गरिरहेकी छिन्। एउटै चलचित्र खेलेर साम्राज्ञी राज्यलक्ष्मी शाह चर्चित बनिन् र महँगो पारिश्रमिकको डिमान्ड गर्ने भइन्। तर दोस्रो चलचित्र प्रदर्शनमा नआएसम्म यिनको नामैले चलचित्र चल्छ भन्ने मूल्याङ्कन गलत हुन सक्छ। यो वर्ष प्रदर्शनमा आउने चलचित्र हेर्दा पनि चलचित्रकर्मी र रङ्गपत्रकार यो चल्छ र यो चल्दैन भनेर सजिलै छुट्याइदिन्छन्। दीपकराज गिरी, छविराज ओझा, सुभाष गिरी, रामबाबु गुरुङ, दिपेन्द्र के खनाल, निश्चल बस्नेत, विकास आचार्य लगायतका मेकरले बनाएको चलचित्र हिट हुन्छ भनेर अहिलेदेखि नै चर्चा सुरु भइसकेको छ। यसको अर्थ नेपाली चलचित्रलाई स्टारडम, कथा र मेकरले नेतृत्व गरिरहेका छन् भन्ने नै हो।